प्यारा भाइ बहिनीहरूमा नमस्कार। आज म कक्षा 3 को नेपाली विषयमा समावेश गरिएको पाठ 1 भाइ बहिनीहरूलाई काम लाग्ने कुरा कविता लिएर उपस्थित भएकी छु। भाइ बहिनीहरूलाई यस कक्षामा स्वागत छ। सर्वप्रथम भाइ बहिनीहरू यस कक्षाका लागि कापी, कलम, सिसा कलम र पुस्तक लिएर तयारी अवस्थामा बस्नुहोला। म कविता वाचनपछि हजुरहरूलाई कविताको भाव अवश्य नै प्रकट गर्नेछु। ल भाइ बहिनीहरू, म अब कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ काम लाग्ने कुरा। लौ सुन भाइ, लौ सुन बहिनी, यी मेरा वचन, नचाहिने कुरा ठानेर हेप्ने निष्ठुरी नबन, नचाहिने कुरा ठानेर हेप्ने निष्ठुरी नबन। सानालाई गर मान र सम्मान, ठुलालाई माया देऊ। सानालाई गर माया र सम्मान, मान र सम्मान, ठुलालाई माया देऊ। आँखाको नानी भएर सबको पवित्र माया ल्याऊ। आँखाको नानी भएर सबको पवित्र माया ल्याऊ। नगर रिस दाजु र भाइ, दिदी र बहिनीमा, भएर प्यारो सबैको तिमी चम्कनु सानैमा, भएर प्यारो सबैको तिमी चम्कनु सानैमा। नबोल झुटो भुलेर पनि कसैको अगाडि, बढेको पाइला नफर्काउ तिमी कहिले पछाडि, बढेको पाइला नफर्काउ तिमी कहिले पछाडि। सानो छु भनी अर्काको हेपाई नबस सहेर, अर्काको मन नदुखाउ तिमी अरूलाई हेपेर, अर्काको मन नदुखाउ तिमी अरूलाई हेपेर। नखेल तिमी धुलो र हिलो फोहोर मैलामा, फोहोर फाल कन्टेनरभित्र राखेर थैलामा, फोहोर फाल कन्टेनरभित्र राखेर थैलामा। साबुन पानी प्रयोग गरी हातगोडा पखाल, नपढी कति खेलेर अति समय नफाल। आहा, कति मिठो कविता। भाइ बहिनीहरूलाई पनि मन पर्यो होला है। मलाई त कति मन पर्यो कविता। यति मिठो कविता लेख्ने कविको नाम हरिशरण खनाल। हेर्नुहोस् त भाइ बहिनीहरू, अब फेरि कविता एकपल्ट फेरि म भनिदिँदैछु, वाचन गर्दैछु। हजुरहरू पनि म सँगसँगै वाचन गर्नुहोस् है, रमाई रमाई। लौ सुन भाइ, लौ सुन बहिनी, यी मेरा वचन, नचाहिने कुरा ठानेर हेप्ने निष्ठुरी नबन, नचाहिने कुरा ठानेर हेप्ने निष्ठुरी नबन। मैले यहाँ किन दोहोऱ्याएँ भने यहाँ दुईवटा पूर्णविराम दिएको छ। हामीले कविता पढ्दाखेरि धेरै कुराहरू याद गर्नुपर्छ। कहाँ अल्पविराम, कहाँ पूर्णविराम, कहाँ प्रश्न चिन्ह लागेको छ, त्यहाँ हामीले धेरै विचार पुर्याउनुपर्छ है। सानालाई गर मान र सम्मान, ठुलालाई माया देऊ, आँखाको नानी भएर सबको पवित्र माया ल्याऊ, आँखाको नानी भएर सबको पवित्र माया ल्याऊ। नगर रिस दाजु र भाइ, दिदी र बहिनीमा, भएर प्यारो सबैको तिमी चम्कनु सानैमा, भएर प्यारो सबैको तिमी चम्कनु सानैमा। नबोल झुटो भुलेर पनि कसैको अगाडि, सानो छु भनी अर्काको हेपाई नबस सहेर, सानो छु भनी अर्काको हेपाई नबस सहेर। अर्काको मन नदुखाउ तिमी अरूलाई हेपेर, अर्काको मन नदुखाउ तिमी अरूलाई हेपेर। नखेल तिमी धुलो र हिलो फोहोर मैलामा, फोहोर फाल कन्टेनरभित्र राखेर थैलामा, फोहोर फाल कन्टेनरभित्र राखेर थैलामा। साबुन पानी प्रयोग गरी हातगोडा पखाल, नपढी कति खेलेर अति समय नफाल। भाइ बहिनीहरू, अब यस कवितामा कविले के भन्नुभएको छ भने हामीले चाहिँ हामीलाई काम लाग्ने, हामी साना साना बालबालिकाहरूलाई चाहिँ काम लाग्ने कुराहरू बताउनु भएको छ यस कवितामा। हामीले के के गर्नुहुन्छ, हामीले के के गर्नु हुँदैन भन्ने कुरा चाहिँ बताउनु भएको छ। नचाहिने कुरा ठानेर हेप्ने काम अनि हामी निष्ठुरी बन्ने काम। हेर्नुहोस् त, निष्ठुरी भनेको दया माया नभएको मान्छे कहिल्यै पनि बन्नु हुँदैन। यो काम कामै लाग्दैन, यो मान्छे कामै लाग्दैन भनेर हामीले कसैलाई पनि हेप्नु हुँदैन। अनि निष्ठुरी पनि बन्नु हुँदैन, दया न माया नभएको मान्छे कहिल्यै पनि बन्नु हुँदैन। सानालाई गर मान र साना भाइ बहिनीहरूलाई पनि हामीले माया गर्नुपर्छ, धेरै माया गर्नुपर्छ। अनि ठुलाहरूलाई हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। आँखाको नानी भएर सबको पवित्र माया ल्याऊ। कविले भन्नुभएको छ, अब हामीले सानालाई माया गर्यौँ, ठुलालाई आदर गर्यौँ, सबैलाई माया गर्यौँ। अनि हुन्छ नि, छिमेकमा पनि बिहानै उठेर छिमेकमा देखिएका हाम्रा अङ्कल आन्टी, हजुरबा हजुरआमाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ नमस्ते हजुरबुवा, नमस्ते हजुरआमा, नमस्ते काका, नमस्ते काकी भनेर बोलायौँ भने आहा यो केटा त कस्तो ज्ञानी, यो केटी त कस्तो ज्ञानी भनेर कति प्रशंसा गर्नुहुन्छ नि। अनि के भन्नुहुन्छ उहाँहरूले भने, ओहो हाम्रो तपाईहरुको मम्मी बाबाहरूलाई के भन्नुहुन्छ, तपाईको छोरा त पछि ठुलो मान्छे बन्छ। हामीले त्यति भनिदिँदा खेर जाँदैन नि, सबैलाई सम्मान गरेको, सबैलाई माया गरे जस्तो हुन्छ नि त। त्यही भएर हामीले सबैलाई के गर्नुपर्छ, माया र मान सम्मान गर्नुपर्छ। अनि उहाँहरूबाट हामी पवित्र हुनुपर्छ। हामीले पवित्र माया पाउनलाई त्यसो गर्नुपर्ने हुन्छ। नगर रिस दाजु र भाइ दिदी र बहिनीमा। दाजु भाइ हुनुहुन्छ, हजुरको भाइ हुनुहुन्छ, दाजु हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ भने कहिल्यै पनि रिस राग राख्नु हुँदैन। मिलेर बस्नुपर्छ सबैसँग, कसैसँग पनि रिस रागको भावनालाई राख्नु हुँदैन, बाँड्नु हुँदैन। भएर प्यारो सबैको तिमी चम्कनु सानैमा। त्यति गर्न सक्यौँ भने, सबैसँग माया बाँड्न सक्यौँ भने हामी के गर्छौँ, सानैमा चम्किन्छौँ। मैले अघि भने नि, आहा हजुरको छोरा त कति ज्ञानी, हजुरको छोरी त कति ज्ञानी भन्ने कुरा चाहिँ अरूबाट सुन्न पाइन्छ। अनि हामीलाई के लाग्छ, आनन्द लाग्छ। नबोल झुटो भुलेर पनि कसैको अगाडि। हामीले कसैको अगाडि पनि झुटो बोल्नु हुँदैन। भाइ बहिनीहरू कहिलेकाहीँ त झुटो बोल्नुहुन्छ नि है, घरमा काम बिगार्नुहुन्छ, केही फुटाउनुहुन्छ, अनि झुटो बोल्न आइहाल्छ, मैले त गरेकै होइन, अझ भाइ बहिनी छ भने त दोष लगाइदिने, उसले गर्दा यस्तो भयो। तर कहिल्यै पनि त्यसो नभन्ने है, मम्मी बाबालाई सत्य कुरा भन्ने। झुटो बोल्ने बानी कहिल्यै पनि लिनु हुँदैन। हामीले झुटो बोल्ने बानी लियौँ भने हामीलाई पछि गएर असर गर्छ यसले। बढेको पाइला नफर्काउ तिमी कहिले पछाडि, जहिले पनि अघि बढ्नु अरे भाइ बहिनीहरू, म यो काम गर्न सक्छु, गरेर देखाउँछु भनेर अगाडि बढ्नुपर्छ जहिले पनि। हाम्रो पाइला अब बढिसकेको छ, हामीले पछाडि फर्केर हेर्नु हुँदैन। अब हामी कक्षा 2 बाट कक्षा 3 मा प्रवेश गरिसकेका छौँ। अब हामी अझ बढी प्रगति गर्दै जानेछौँ भनेर हामी अगाडि बढ्नुपर्छ। सानो छु भनी अर्काको हेपाई नबस सहेर। हामी सानो छौँ, सानो भाइ बहिनीहरू नि त कक्षा 3 मा पढ्ने त हो, के नभन्नुहोस् त, हामी सानै छौँ अहिले, तर पनि हामी अन्याय अत्याचार सहँदैनौँ। अब हामी अर्काको हेपाई कहिल्यै पनि सहेर बस्दैनौँ। हामी गलत काम पनि गर्दैनौँ अनि अर्काको हेपाई पनि सहेर बस्दैनौँ। अर्काको मन नदुखाउ तिमी अरूलाई हेपेर। अब अर्काको हेपाई सहन नसक्ने भएपछि हामीले अरूलाई पनि त हेप्नु भएन नि। हेप्नुहुन्छ त? कदापि हेप्नु हुँदैन, सबैलाई माया गर्नुपर्छ है। नखेल तिमी धुलो र हिलो फोहोर र मैलामा। अब हाम्रो बानी कस्तो हुन्छ भने बाहिर निक्लिसक्दा अलिकति बालुवाहरू थुपारेको हुन्छ, अनि त्यसमा गएर हामी के गर्न थाल्छौँ, खेल्न थाल्छौँ। अनि खेल्यौँ खेल्यौँ खेल्यौँ, घरमा भित्र पसिसक्दा केही कुरा मम्मीले मिठो पकाएर राखिदिनु भएको हुन्छ, अनि त्यो टक्क टिप्यो खाइहाल्यो। त्यस्तो बानी हामीले कहिल्यै पनि लिनु हुँदैन। फोहोर मैला हामीले कहिल्यै पनि खेल्ने काम गर्नु हुँदैन। फोहोर फाल कन्टेनरभित्र राखेर थैलामा। ओहो, फोहोर खानेकुराहरू कहिले कहिले घुम्न गइन्छ नि बाहिर, अनि कता फाल्ने? कन्टेनर देखे पनि त गाडीले किच्छ भन्ने डर हुन्छ, फाल्न जाउँ भने। अनि के गर्ने त? हाम्रो बानी कस्तो छ भने खायो अनि यसो पलाक पुलुक चारैतिर हेऱ्यो अनि खाएको कुरा त्यसको बोक्रा छ फालिदियो बाहिर। त्यस्तो कहिल्यै नगर्ने है। तपाईहरुले जे सामान बोकेर जानुभएको छ पक्कै पनि हुन्छ नि त, झोलाहरू थैलाहरू हुन्छ नि त, त्यसमा हाल्ने अनि कन्टेनरमा लगेर फाल्ने है। घरमा भएको फोहोरहरू पनि जताततै नफाल्ने, खानेकुराको फोहोर होस् अथवा अरू कुराहरूबाट निक्लेको फोहोर होस्, सबैलाई हामीले के गर्नुपर्छ त, कन्टेनरभित्र फाल्नुपर्छ। साबुन पानी प्रयोग गरी हात गोडा पखाल। हामीले जहिले पनि खाना खानुभन्दा अगाडि जहिले पनि साबुन पानीले हात खुट्टा धुनुपर्छ। सानो सानो कीटाणुहरू चाहिँ हाम्रो हातहरूमा टाँसिएको हुन्छ, हाम्रो शरीरमा आफै कीटाणुहरू आएर टाँसिरहेको हुन्छ। अनि त्यही हातले साबुन पानीले हात नधोइकन हामीले खानेकुरा खायौँ भने हामीलाई के हुन्छ, अब भित्र कीटाणु छिर्यो अनि छिरेपछि हामीलाई रोग लाग्छ अनि डायरिया हुन्छ नि त, थाहा छ कि छैन? पखाला थाहा छ? पखाला भनेको हो, त्यस्तो हुन्छ अनि हामीलाई गाह्रो हुन्छ, आफैलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जहिले पनि खाना खानु अगाडि चाहिँ हामीले के गर्नु पर्यो त, हात गोडालाई साबुन पानीले धुनुपर्छ है।
नपढी कति खेलेर अति समय नफाल। अब हामीले सबै कुरा बुझिसक्यौँ, हामीले के के गर्नुहुन्छ भन्ने कुरा हामीलाई अब ज्ञान भइसकेको छ। त्यसै कारणले गर्दाखेरि हामी अब फुर्सदको समयमा मम्मी बाबासँग मोबाइल माग्ने, ल्यापटपको अगाडि बसेर खालि गेम खेल्ने काम कहिल्यै पनि गर्नु हुँदैन। त्यसले हाम्रो आँखा लगायत हाम्रो भविष्यलाई पनि के गरिरहेको हुन्छ, असर पुर्याइरहेको हुन्छ। हामीले पढ्ने गर्नुपर्छ। अबदेखि हामी जहिल्यै पनि पढ्छौँ है। फेरि पढ्ने भनेर 24 घन्टा पढेर बस्नु भनेको होइन, टाइम मिलाएर हामीले पढ्ने गर्नुपर्छ है। भाइ बहिनीहरू, म कविता कति मिठो कविता लाग्यो हजुरहरूलाई त पक्कै पनि मन पर्यो होला है। मलाई पनि असाध्यै मन पर्यो कविता। ल अब हामी यस कवितामा भएका कठिन शब्दहरू हजुरहरूले पनि हेरिरहनु भएको छ भने कपीमा लेख्नुहोस् है। कठिन शब्दहरू म भन्दै जान्छु, कपीमा लेख्दै जानुहोस् अनि म सँगसँगै उच्चारण पनि गर्नुहोस् ल। निष्ठुरी, के त? निष्ठुरी। सम्मान, सम्मान। पवित्र, पवित्र। चम्किनु, चम्किनु। नफर्काऊ, नफर्काऊ। कहिल्यै, कहिले होइन नि फेरि, कहिल्यै, कहिल्यै है। अनि कन्टेनर भित्र, कन्टेनर भित्र। अब त्यस्तै गरी भाइ बहिनीहरू शब्द र अर्थ, अघि हामीले कवितामा त पढ्यौँ, कतिपय शब्दका अर्थहरू हामीलाई आउँदैन। अनि हामीले शब्द र अर्थ जबसम्म किताबमा भएका, पाठमा भएका, कवितामा भएका शब्द अर्थहरू हामी जान्दैनौँ तबसम्म हामीलाई पाठ पढ्नै के हुन्छ, गाह्रो हुन्छ। त्यसै कारणले गर्दा शब्द र अर्थ हेर्नुहोस् है। निष्ठुरी, निष्ठुरी भनेको दया माया केही पनि नभएको, कसैप्रति पनि माया नभएको क्या, चाहे जनावर होस्, चाहे चराचुरुङ्गी होस्, चाहे किरा फटेङ्ग्रा होस्, देख्दा त माया लाग्छ नि, चाहे मान्छे होस्, हामीलाई त कति धेरै माया लाग्छ नि, तर ती कुनै पनि जीव जन्तु प्राणीप्रति मायै नभएको कि निष्ठुरी भनेको दया माया बिल्कुलै नभएको मान्छे। शब्द र अर्थ फेरि हेर्नुहोस् है अर्को, पवित्र, चोखो। पवित्र भनेको चाहिँ के रहेछ? चोखो। त्यस्तै गरेर पाइला, पाइला भनेको खुट्टाले टेकेको छाप। हामी तिहारमा लक्ष्मी पूजाको दिन कति मजाले सानो सानो बालबालिकाहरूलाई चाहिँ मम्मी बाबाहरूले एउटा थालीमा चाहिँ रङ मुसेर राखेर पानी राखेर चाहिँ टेक्न लगाउनुहुन्छ नि, अनि त्यहाँ हामी छाप भेट्छौँ कि भेट्दैनौँ? हामी हिँड्दै जाँदा छाप देखिन्छ नि। ल यदि गर्नुभएको छैन भने आजै गरिहाल्नुहोस् है। मम्मी बाबालाई गर्ने नि एकपल्ट, मलाई हामीलाई टिचरले भन्नुभयो हामी गर्ने नि एकपल्ट भनेर गर्नुहोस् है। एकपल्ट छाप हेरी हेर्नुहोस्, आफ्नै खुट्टाको छाप हेरी हेर्नुहोस् है। पाइला भनेको खुट्टाको छाप। अनि कन्टेनर, फोहोर फाल्ने ठुलो भाँडो देख्नु भएको छ, यो त हजुरहरूको स्कुलमा पनि हुन्छ, बाहिर सडकमा पनि राखिएको हुन्छ, ठाउँ ठाउँमा फोहोर फाल्ने ठाउँ राखिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? कन्टेनर भन्छौँ। थैला, थैला भनेको त थाहा छ पक्कै पनि, झोला। मम्मी बाबाले तरकारी, दाल अनि दुध किनेर ल्याउनुहुन्छ नि थैलामा राखेर, त्यही हो थैला भनेको झोला। त्यस्तै हेपाई, हेपाई भनेको चाहिँ हेप्ने काम। घरमा भाइ बहिनी हुनुहुन्छ भने कतिको हेप्नुहुन्छ, हेप्नुहुन्छ होला है पक्कै पनि। हेपाई भनेको हेप्ने काम, कति नराम्रो शब्द, नहेप्नुहोस् है अबदेखि ल। सानो सानो भाइ बहिनीहरूलाई माया गर्नुहोस् है। ल भाइ बहिनीहरू, मैले कविता वाचन गरेँ, कविताको भाव पनि भन्दै हजुरहरूलाई, अनि कठिन शब्दहरू पनि भन्दै, त्यस पछाडि शब्दको अर्थ पनि मैले भनिसकेँ। कापीमा चाहिँ टिप्दै जानुहोस् है हजुरहरू सबैजनाले। अब हामी कवितामा प्रयोग भएका गाह्रा शब्दको अर्थ त मैले भनिसकेँ। अब हामीले के के काम गर्नुहुन्छ, के के काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ म भन्दैछु है। हामीले नचाहिने कुरा सुन्नुहोस् है, नचाहिने कुरा कहिल्यै पनि गर्नु हुँदैन। अनि अरूलाई हेप्ने काम, अरूलाई हेप्ने काम पनि कहिल्यै गर्नु हुँदैन। त्यस्तै गरेर दाजु भाइ दिदी बहिनीमा रिस गर्ने काम पनि कहिल्यै गर्नु हुँदैन। अनि झुटो बोल्ने काम पनि गर्नु हुँदैन रहेछ। अर्काको मन दुखाउने काम, अनि त्यस्तै धुलो हिलो फोहोर खेल्ने काम, अनि नपढिकन समय खेर फाल्ने काम हामीले कहिल्यै पनि गर्नु हुँदैन। त्यसै गरेर हामीले के के काम गर्नुपर्छ त हेर्नुहोस् है। हामीले गर्ने कामहरू, सानालाई माया गर्नुपर्छ। हामीले सबैभन्दा पहिला सानालाई के गर्नुपर्छ? माया गर्नुपर्छ। अनि ठुलालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ है। अनि सबैको आँखाको नानी बन्नुपर्छ। भनेको आँखाको नानी कति प्यारो हुन्छ हाम्रो, हो त्यस्तै प्यारो बन्नुपर्छ। सबैको आँखाको नानी बन्नुपर्छ। सबैको प्यारो भई सानैमा चम्किनुपर्छ। सबैले आहा कति ज्ञानी बाबु, कति ज्ञानी नानी भनेर भन्ने बन्नुपर्छ। फोहोर मैलालाई सधैँ थैलामा राखी कन्टेनरभित्र फाल्नुपर्छ। अब फोहोर हामीले जहाँ जतिसुकै ठाउँ जुनसुकै ठाउँमा देखे पनि त्यसलाई चाहिँ के गर्ने? टिप्ने, झोलामा राख्ने अनि कन्टेनरभित्र फालिहाल्ने। यो काम चाहिँ आजैबाट सुरु गरिहालौँ है। खाएको खानेकुराहरू चाहिँ बाहिर फ्याँक्ने बानी छ भने आजैबाट सुरु गरिहाल्नुहोस्। फोहोर मैलालाई चाहिँ झोलामा राखेर कन्टेनरमा हाल्ने बानी आजैदेखि बसाल्नुहोस् है। अनि हात गोडा सधैँ साबुन पानीले धुनुपर्छ। मैले अघि पनि भनिसकेँ, हामीले हात गोडा सुत्ने बेलामा, खाना खाने बेलामा, सुत्नुभन्दा अघि, बिहान उज्यालो भएपछि आफ्नो सरसफाइ आफै गर्ने है। यी कुरामा सधैँ ध्यान दिनुपर्छ। त्यस्तै गरेर अब यो पाठ हामीले पढिसक्यौँ, हामीले यो कविता पढिसक्यौँ। पढिसकेपछि हामीलाई के के थाहा हुनुपर्छ भने ठिक बेठिक छुट्याउनुहोस् मा प्रवेश गर्दैछु म। प्रश्न सोध्छु है हजुरहरूलाई। हामीले सानालाई मान र सम्मान गर्नुपर्छ, ठिक कि बेठिक भन्नुहोस् त? सानालाई मान सम्मान गर्नुपर्छ, ठिक है। पक्कै पनि हजुरहरूले अन्दाज गरिसक्नुभयो। हामीले आफूभन्दा ठुलालाई माया गर्नु पर्दैन हो? भन्नुहोस् त, माया गर्नु पर्दैन आफूभन्दा ठुलालाई? माया गरेन भने त फेरि खानै दिनुहुन्न नि भरदेखि। हो, हामीले आफूभन्दा ठुलालाई माया गर्नै पर्छ, ठिक है। दाजुभाइ दिदी बहिनीमा रिस गर्नु हुँदैन, यो त एकदमै ठिक हो। आउँछ हजुरहरूलाई पनि, पक्कै पनि मभन्दा त धेरै जान्ने हुनुहुन्छ हजुरहरू, झन् मैले पढ्नुभन्दा अगाडि थाहा पाइसक्नु भएको छ हजुरहरूले ठिक बेठिक कुरा। हामीले झुटो बोल्नु हुँदैन, ठिक कि बेठिक? पक्कै पनि ठिकै हो यो पनि। धुलो र फोहोरमा खेल्नुहुन्छ हो? सधैँ धुलो र फोहोरमा खेल्नुहुन्छ हो भाइ बहिनीहरू? बेठिक। धुलो र फोहोरमा खेल्यो भने त हामीलाई रोग लागिहाल्छ, थाहा छ नि हजुरहरूलाई। अब आफूभन्दा सानालाई बुझाउने शब्दहरू के के छन् त? म भन्दै जान्छु, हजुरहरूले कापीमा टिपेर गोलो घेरा लगाउँदै जानुहोस् है भाइ बहिनीहरू। दाई, नाति, काका, सानीमा, छोरी। अब यतिमा सबैभन्दा सानो बुझाउने शब्दहरू चाहिँ कुन कुन होला त? अनुमान लगाउनुहोस् त। पक्कै पनि अनुमान लगाइसक्नुभयो। दाई, नाति, काका, सानीमा, छोरीमा नाति र छोरी है। गोलो घेरा लगाइहाल्नुहोस् है नाति र छोरीमा। त्यस्तै भिनाजु, बहिनी, फुपू, नातिनी, हजुरबा। अब यहाँ चाहिँ के होला त? सबैभन्दा सानो मान्छे को होला त? बहिनी अनि नातिनी। त्यस्तै गरेर घ नम्बरमा भाइ, गुरु, भतिजी, दिदी, भान्जा। यसमा पनि लु अन्दाज लगाउनुहोस् त, कुन होला सबैभन्दा सानो मान्छे को होला? पक्कै पनि हजुरहरूले जानिसक्नु भएको छ, सबैभन्दा सानो मान्छे गुरु र सरी भतिजी र भान्जा। अब म फेरि जोडा मिलाउतर्फ जाँदैछु है भाइ बहिनीहरू, म जोडा मिलाउतर्फ जाँदैछु। नुनिलो के हुन्छ भन्नुहोस् त? रसभरी हुन्छ हो? होइन नि, नुनिलो तरकारी। अनि झुटो? झुटो त कुरा हुन्छ, हामीले कहिल्यै बोल्नु हुँदैन झुटो कुरा, झुक्किएर पनि बोल्नु हुँदैन अबदेखि झुटो कुरा। त्यस्तै सानो, सानो के हुन्छ? खरायो। हजुरहरूको किताबमा रहेको छ सानो खरायो। त्यस्तै ठुलो भन्ने बित्तिकै थाहा पाइसक्नुभयो, ठुलो भनेको हात्ती, लामा लामा कान गरेको अनि हेर्दै डरलाग्दो हुन्छ नि त हात्ती। तर हामी त सबै हात्तीलाई के भन्छौँ? गणेश भगवान भन्दै पूजा गर्छौँ, हो कि होइन भन्नुहोस् त? हात्ती ठुलो हुन्छ, ठुलो त, तर।
तर हामी भगवानको रूपमा पनि त पूजा गर्छौँ नि हात्तीलाई, गणेश भगवानको रूपमा पनि त पूजा गर्छौँ। त्यस्तै गरेर प्यारो, प्यारो चाहिँ को हुन्छ होला? भाइ पनि हुन्छ, बहिनी पनि हुन्छ, प्यारो प्यारो मान्छे। त्यस्तै कालो कपाल, कपाल त आजभोलि कालो पनि हुन्छ, खैरो पनि हुन्छ, रातो पनि हुन्छ। अब के भन्ने होला, आफै अनुमान लगाउनुहोस् कपालको बारेमा चाहिँ। त्यस्तै गरेर तातो, तातो चिया, तातो दुध, जे पनि हुन सक्छ तातो कुराहरू। अमिलो, अमिलो अचार, आहा जिब्रोमा पानी आयो होला है, अमिलो अचार। त्यस्तै गरेर रातो टीका, गीत छ नि, रातो टीका निधारमा टलक्क टल्कियो भने जस्तै रातो टीका। त्यस्तै गरेर अग्लो के हुन्छ होला भन्नुहोस् त? रुख, अग्लो रुख। त्यस्तै गरेर भाइ बहिनीहरू ठिक उत्तरमा गोलो घेरा लगाउनुहोस्। सुरु गरिहाल्नुहोस् है, म सँगसँगै सुरु गरिहाल्नुहोस् है। तपाईँको घर कत्रो छ? घर जत्रो पनि हुन्छ, सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, घर घरै हो। घरलाई जुनमा पनि टिक लगाउन सक्नुहुन्छ। घर सानो पनि हुन सक्छ, घर ठुलो पनि हुन सक्छ है। त्यस्तै गरेर तपाईँको स्कुल कस्तो छ ल भन्नुहोस् त? आफ्नो स्कुल सबैलाई के लाग्छ? प्यारो लाग्छ, राम्रो छ पक्कै पनि है। गोलो घेरा लगाइहाल्नुहोस्। त्यस्तै तपाईँका कान कतिवटा छन्? तपाईँका कान कतिवटा छन्? कान छाम्नुहोस् त एकपल्ट। तपाईँका कान कतिवटा छन् भन्नुहोस् त? दुईटा है। त्यस्तै गरेर रगत कस्तो हुन्छ? फेरि काट्न थाल्नु होला नि हात। रगत रातो हुन्छ, सबैको रगत रातो हुन्छ। त्यस्तै गरेर अर्को, हात्तीले कति घाँस खान्छ? हात्ती अघि भनिसकेँ नि मैले, हात्ती ठुलो हुन्छ अनि हात्तीले धेरै के गर्छ? घाँस खान्छ। त्यस्तै गरेर अब भाइ बहिनीहरू प्रश्न उत्तरतिर पनि छिरौँ ल हामी एकैछिन। हामीले आफूभन्दा ठुलालाई के गर्नुपर्छ होला भन्नुहोस् त? हामीले आफूभन्दा ठुलालाई मान सम्मान गर्नुपर्छ, माया पनि गर्नुपर्छ, ठुला बडाहरूलाई माया पनि गर्नुपर्छ। त्यस्तै गरेर दाजुभाइ र दिदीबहिनीमा के गर्नु हुँदैन? दाजुभाइ र दिदीबहिनीमा कहिल्यै पनि रिस रागको भावना राख्नु हुँदैन है। आफ्नो मान्छे भनेको आफ्नै हुन्छ। त्यस्तै गरेर हामीले के सहेर बस्नु हुँदैन? हामीले अर्काको हेपाई चाहिँ सहेर बस्नु हुँदैन है। हजुरहरू सानो भए पनि अर्काको हेपाई चाहिँ सहेर बस्नु हुँदैन। हामीले अरूलाई हेपेर के गर्नु हुँदैन? अरूलाई हेपेर नराम्रो काम, नराम्रो बोल्ने काम गर्नु हुँदैन अरूलाई हेपेर है। त्यस्तै गरेर फोहोर कहाँ फाल्नुपर्छ? फोहोर कन्टेनरभित्र फाल्नुपर्छ। केमा राखेर? थैलामा राखेर कन्टेनरभित्र फाल्नुपर्छ। त्यस्तै हात गोडा पखाल्न के प्रयोग गर्नुपर्छ होला? हात गोडा पखाल्न साबुन पानीको प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर हामीले कसरी समय खेर फाल्नु हुँदैन? जति बेर पनि खेलेर समय खेर फाल्नु हुँदैन। आजभोलि त खालि मोबाइलमा बिजी भाइ बहिनीहरू, त्यस्तो अबदेखि कहिल्यै नगरौँ है। समय खेर फाल्नु हुँदैन। हामीले जति बेर पनि खेल्यौँ भने हामीलाई के हुन्छ? असर परिरहेको हुन्छ। अब भाइ बहिनीहरू, म तपाईँहरूलाई चित्र यहाँ दिएका चित्र र नाम, यता एकापट्टि नाम दिएको छ, अर्कोपट्टि चित्र दिएको छ। ल जोडा मिलाउनुहोस् त। साबुन, यो साबुन हो है। आफै छुटाउनुहोस् है, तपाईँहरू आफै छुट्याएर जोडा मिलाउँदै जानुहोस्। अर्को के रहेको छ? मन्जन, अर्को मन्जन रहेको छ। त्यस्तै अर्को ब्रस, बिहान बिहान मन्जन ब्रसमा लगाएर दाँत माझ्नुहुन्छ नि, हो त्यही रहेको छ। अर्को तेल, हेर्नुहोस् त के छ हामीसँग? तेल छ। अर्को स्याम्पू पनि छ हामीसँग, अनि काइँयो पनि छ। त्यस्तै कारणले गर्दा अरू औषधि, अर्को बट्टामा चाहिँ के छ? औषधि पनि रहेको छ। ल भाइ बहिनीहरू, हामीले कविता वाचन गरिसक्यौँ, कविताको भाव पनि थाहा पाइसक्यौँ, यति मिठो कविता लेख्ने कविको नाम पनि थाहा पाइसक्यौँ, शब्दको अर्थ पनि थाहा पाइसक्यौँ, जोडा मिलाउने कुरा पनि थाहा पाइसक्यौँ, ठिक बेठिक पनि जानिसक्यौँ। हामीले ठिक शब्द छानेर आन्सर उत्तर दिने पनि हामीले थाहा पाइसक्यौँ। अब हामीलाई यो कविता आइसक्यो। अब घरमा हजुरहरू पटक पटक कविता वाचन गर्नुहोस्, नहेरिकन खरर भन्ने, खरर पढ्ने बन्नुहोस् है। आजलाई यति नै, फेरि अर्को कक्षामा म हजुरहरू सामु उपस्थित हुने नै छु अर्को पाठ लिएर। धन्यवाद।